हेलो साथीहरू, नमस्कार। साथीहरू, केसरी सिरियल आउन पनि अझै एक दुई दिन बाँकी नै छ, तर पनि आज केसरीको अलिकति कुराकानी गरौँ है त साथीहरू। साथीहरू, मनोज सरको 13 दिनको काम सकेर भने सिर्जनाको बुबाले सिर्जनालाई लिएर जानुभएको पनि देखिसकेका छौँ साथीहरू। त्यसरी नै सिर्जना भने बुबासँग सँगै गएको पनि देख्यौँ, तर साथीहरू सिर्जना भने उतै बस्ने गरी गएकी होइन रहेछिन्। मनोज सरले लानुभएको ऋण तिर्दिनु पर्यो भनेर, तिर्नु पर्यो भनेर बुबासँग यति यति ऋण रहेछ भनेर पैसा लिन गएकी रहेछिन् साथीहरू। बुबाले घर नजाऊ, त्यहाँ तिम्रो साथमा कोही हुँदैनन् भन्दा पनि सिर्जनाले होइन, मेरो घर त्यही नै हो भनेर गएको पनि देखिसकेका छौँ साथीहरू। साथीहरू, उता केसरीले भने सुषमासँग हाम्रो बुबाहरूको सम्पत्ति भने आधी आधी भाग लगाउँ भनेर सुषमासँग भन्न गएको पनि देखिसकेका छौँ साथीहरू। तर सुषमाले भने केसरीलाई सम्पत्ति आदि पनि नदिने सोच बनाएको पनि देखिसकेका छौँ साथीहरू। साथीहरू, बसन्त भने ऋण तिर्न नसकेकै कारणले भने विदेश जाने निर्णय गरेर सल्लाह गर्न गएको पनि देख्न सकेका छौँ साथीहरू। बसन्तको बुबाले भने तैँले केही पनि गर्न सकिनस् भन्नुभएको भएर चित्त दुखाएर बसन्त भने विदेश जाने निर्णय गर्न सल्लाह गर्नको लागि गएको पनि देखिसकेका छौँ साथीहरू। साथीहरू, अब आउने भागमा के होला त? साथीहरू, बसन्तलाई भने केसरीले विदेश जान दिन्छन् जस्तो लाग्दैन साथीहरू मलाई चाहिँ। सिर्जना भने उता घरमा खुसी भएर बस्छिन् कि जस्तो लाग्छ। हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनुहोस् है त साथीहरू। हाम्रो भिडियो पुरा हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद साथै अर्को भिडियो लिएर चाँडै नै उपस्थित हुनेछु। त्यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ है साथीहरू हजुरहरूलाई।